होला गर्नुभएको हो, सेयर बन्न गएको हो।
भ्रम पैदा हुने काम त सुमनाजीले गर्नुभयो नि, होइन र?
अब उहाँले अध्ययन गर्दै हुनुहुन्छ, यी भ्रष्ट दलालहरूलाई एक एकलाई उहाँले अब तलाउनुहुन्छ। रविलाई 10 वर्ष जेल हाले पनि नो प्रब्लम, हाल्नुहोस्, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। 10 वर्ष बस्न पनि रवि एग्री छ, तर सहकारी पीडित सधैँ रोएर हिँड्नु परेको छ, सधैँ आन्दोलनमा आउनु परेको छ, उता रविलाई चाहिँ थुनिरहेको छ। अब हुँदा हुँदै रविलाई फसाउनलाई सहकारी पीडितले हाल्दै नहालेको मुद्दा पनि सहकारी पीडितको नाम राखेर हस्ताक्षर आफैले गरेर पनि यसरी जालझेल गरेको छ भने नेपाली जनताले अब चिनिसकेका छन्। त्यसैले होसियार। जुन नेपाली जनताले हेर्नुहोस् त, अहिले मन्त्रीहरू कहीँ जानु हुँदैन, आफआफ्नो जिल्लाबाट लखेटिन थालेको छ। एकजना मन्त्री उहाँ ताप्लेजुङ जाँदा आफ्नै जिल्लामा हेर्नुहोस् त टोइलेटमा 1 घन्टा बसेर आफ्नो ज्यान बचाउनु पर्ने स्थिति आइसक्यो भनेपछि उहाँहरू अझ पनि किन त्यो कानमा तेल हालेर बस्नु भएको छ, किन उहाँहरू सुध्रिन कोसिस गर्नु भएको छैन?
केही दिन अगाडिबाट फेरि रविजीको विषय अझ फेरि बहसको विषय बनिरहेछ।
हामीले
जाहेरीकर्ताहरूले चाहिँ मेरो फेक नामबाट अथवा मेरो चाहिँ मैले रविको नाममा चाहिँ जाहेरी नै दिएको छैन, मेरो नाम कसरी गयो, मेरो नक्कली सिग्नेचर गऱ्यो भने थुप्रै मान्छेले जाहेरी फिर्ता लिने र अथवा त्यो विषयमा भण्डाफोर गरिरहेको अवस्था छ। यो विषयलाई तपाईँले चाहिँ रविजीको राजनीतिक प्रतिशोध हो अथवा यो फेरि यो नयाँ चाल हो अथवा राजसभाले चाहिँ त्यस्ता मान्छेहरूलाई जाहेरीवालाहरूलाई चाहिँ दबाबमा दिएर यस्तो हुन थाले हो कि के हो, कसरी लिनु भएको छ म्याम यसलाई?
यो कस्तो भने रवि लामिछानेको केस सेलाएकै छैन, हामीले सेलाउन पनि दिँदैनौँ, किनभने यसको यो रवि लामिछानेको केस हुँदाहुँदै कुलमानजीको केस आयो। हामीले कुलमानजीलाई किनभने हामीलाई 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने, हामीले त्यस्तो मान्छे बचाउनुपर्छ भन्ने हामी आन्दोलनतिर लाग्यौँ है। हाम्रो रवि लामिछाने हाम्रो आन्दोलनको उसमा हुनुहुन्थ्यो, तर पनि उहाँ ओझेलमा पर्नुभयो। अरूलाई बचाउनु खोज्दा एकजना ओझेलमा परेको मात्रै हो। रविजी अन्यायमा पर्नु भएको छ भने त्यो प्रतिशोध साटेको छ भने त हामी नेपाली जनता हरेकलाई थाहा छ, किनभने जुन जाहेरी सुप्रिम सहकारीलाई हालिएको थियो त्यो रवि लामिछानेलाई हालिएको भनेर अहिले हरेक मान्छेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेरो नाउँ किन त्यहाँ लग्यो भनेर। रविले गलत गरे भए त रवि मेरो संस्था, मेरो नि संस्था छ, मेरो संस्थामा पैसा आएको चिज मैले उपयोग गरेँ भन्दैमा ठगेको मैले हुन्छ त? यस्ता यस्ता कुरा लिएर आएर रविसँग उहाँहरू डराउनु भएको। यसले यो गृहमन्त्री हुँदा रविजीले मजाले उहाँहरूको कालो करतुतहरू समेटेर राख्नु भएको थियो। यो सामाजिक सञ्जालभरि अब उहाँले रविजीले जुन चितवनमा शुक्रबारको शनिबार गएर जुन सम्बोधन गर्छु भन्नुभएको थियो, शुक्रबारै रातारात गएर समाइयो। किनभने रविजीले सबै भण्डाफोर गरिदिन्छ, हामीलाई नेपाली जनताले छोड्दैन भनेर डरले उहाँहरूले पक्राउ पुर्जी त लेख्न नभ्याइकन रविलाई गएर करब झ्याप पारेर लगेर जेल चलान गर्नुभयो। भनेपछि त यो त प्रतिशोध भन्ने त यहीँबाट देखिन्छ नि।
त्यति बेला खासमा रविजीले चाहिँ खासमा त्यो जेल समातिनु हुन एक दिन अगाडि चाहिँ म अहिले धेरै कुरा बोल्नेवाला छैन, बोल्ने स्थिति पनि छैन, म तर अब केही दिनपछि बोल्छु भनेको थियो।
केही दिन भोलिपल्टै चितवनमा थियो नि।
त्यसमा खास केही विशेष खुलासा गर्न खोज्नु भएको थियो होला कि के तपाईँको अनुमानमा के गर्न खोजिरहेको थियो रविजीले?
होइन, अहिले उहाँले केही कुरा भन्नलाई अब यी भ्रष्टहरूको फाइल खोल्न या यी भ्रष्टले यिनीहरूले खाएका कुराहरूको लागि दुई चारवटा कुरा नेपाली जनताले पनि जान्नुपर्छ है, थाहा पाउनुपर्छ भनेर उहाँले भन्न खोज्नु भएको थियो होला। सरकार डराइहाल्यो, ओहो हाम्रै कुरा खोल्ने भयो, हामीलाई नै जेल चलान गर्छ कि नेपाली जनताले ठाउँ ठाउँबाट। जुन नेपाली जनताले हेर्नुहोस् त अहिले मन्त्रीहरू कहीँ जानु हुँदैन, आफआफ्नो जिल्लाबाट लखेटिन थालेको छ। एकजना मन्त्री उहाँ ताप्लेजुङ जाँदा आफ्नै जिल्लामा हेर्नुहोस् त टोइलेटमा 1 घन्टा बसेर आफ्नो ज्यान बचाउनु पर्ने स्थिति आइसक्यो भनेपछि उहाँहरू अझ पनि किन त्यो कानमा तेल हालेर बस्नु भएको छ, किन उहाँहरू सुध्रिन कोसिस गर्नु भएको छैन? जहाँ भेट्यो ती नेतालाई पिट्न थालिसके जनताहरूले भनेपछि उहाँहरूलाई अहिलेसम्म पनि त्यो चेतना आएको छैन कि अब हामी सब नेपाली जनता रुष्ट भइसके, अब हामी सम्हालिनुपर्छ भन्ने उहाँहरूलाई किन चेतना आएन? यो भिडियो तपाईँहरूले हेर्नु भएको छ भने अझसम्म पनि सुध्रिनुहोस्, 2 वर्ष अझै बाँकी छ, सुध्रिनुहोस्, तपाईँहरूले काम गर्नुहोस्, देखाउनुहोस्, हामी तपाईँहरूलाई विश्वास गर्छौँ। किनभने नेपाली जनतालाई काम चाहिएको, हामीलाई नेता चाहिएको होइन।
जस्तो रविजीकै विषयमा तपाईँको पछिल्लो समय चाहिँ रविजी अलिकति विवादमा आइसकेपछि रविजीको पार्टीभित्र पनि खैलाबैला मचिरहेको छ। सुमनाजीले चाहिँ आफ्नो एउटा पदबाट राजीनामा दिनुभयो होइन, रविजीकै कारणले हो, असन्तुष्टि भएको कारणले उहाँ राजीनामा दिएको भन्ने बाहिर, तर आधिकारिक कुरा त उहाँले आएको छैन, तर हामीले अनुमान गर्ने गेसिङको कुराहरू हो, यता हल्ला पनि त्यही सुनिन्छ।
हजुर हजुर,
रविको पार्टी पनि बिस्तारै अब फुट्ने अथवा बाहिरी खेल रविको पार्टीलाई तहनस बनाउने टाइपको पनि बनिरहेको अवस्था छ। राजसभा अब फुट्दै होला, फुट्छ कि फुट्दैन के हो खास?
एकदम नै एकदम गलत हो। रासोपा कहिले फुट्दैन, कसैले फुटाउन पनि सक्दैन। सुमनाजीले त उहाँ महामन्त्री हुनुहुन्थ्यो, आफूले काम गर्न नभ्याएको कारणले गर्दा मैले पद किन ओगटेर बस्ने, जुन यो संस्थाको म अध्यक्ष छु, मैले काम गर्न सकिनँ भने मैले अध्यक्ष पद बोकेर भए त मैले राजीनामा दिएर अर्कैले सुम्पिदियो भने अर्कोले राम्रो काम गर्छ कि भन्ने आश हुन्छ नि त। त्यसैले गर्दा मैले राम्रो काम गर्न सकिनँ, म यो महामन्त्री पद किन बस्ने भनेर उहाँले राजीनामा दिनु। उहाँले रासोपाबाट राजीनामा पक्कै पनि दिएको होइन। यो सामाजिक सञ्जाललाई अफवाह फैलाएर, जुन झोले झाम्टे यी नेताका झोले झाम्टेहरूले अफवाह फैलाएर रासोपालाई टुक्र्याउन कोसिस गरेका, रासोपा अब टुक्रेर भनेपछि ओहो रासोपा टुक्रेछ अब त के गर्नु र भनेर नेपाली जनतालाई भ्रम सिर्जना मात्रै भएको, रासोपा टुक्रेर टुक्रिनेवाला छैन। रवि लामिछाने त एउटा पात्र मात्र हुन्। रवि लामिछाने आएपछि के त, रवि लामिछाने नहुँदैमा रासोपा जान्छ र? त्यो गलत हो, गलत हो।
गलत हो। जस्तो र सुमनाजीलाई व्यक्तिगत रूपमा मैले भन्दाखेरि उहाँले यस्तो पार्टीलाई अहिले यस्तो परिस्थितिमा अप्ठ्यारो परेको बेलामा, अहिले राष्ट्रसभा साँच्चीकै अप्ठ्यारोमा छ, अध्यक्ष अहिले जेलमा हुनुहुन्छ, यस्तो अप्ठ्यारो बेलामा झन् मजबुत भएर महामन्त्रीको पद सम्हालेर चाहिँ कार्यकर्ताहरूलाई एक ढिक्का बनाउने, नेताहरूलाई एक ढिक्का बनाउनु पर्ने बेलामा किन राजीनामा दियो होला त?
हजुर हुनुहुन्छ। हजुर होइन, काम गर्न नसकेपछि उहाँलाई पद ओगट्नु उचित लागेन।
भ्रम पैदा हुने काम त सुमनाजीले गर्नुभयो नि होइन र?
उहाँको भित्री कुरा त के होला गर्नुभएको हो, तर उहाँले आफूले काम गर्न नसकेपछि आफू पद ओगटेर बस्नुभन्दा अर्को व्यक्तिलाई लिएर आएर उहाँले काम गर्नुहुन्छ भनेर उहाँले छोड्नु भएको पनि हुनसक्छ। किनभने उहाँको त अलरेडी सांसद पद छँदैछ, उहाँले त्यता पनि टाइम दिनुपर्ने भएर रासोपालाई टाइम दिन नसकेर छोडेको हो। यसलाई अन्यथा नलिउँ, रासोपा फुट्दैन र फुट्न पनि दिँदैनन्। सभापति नहुँदैमा राजा मर्दैमा राज्य हाम्रो अड्क्यो र वीरेन्द्रको राजाको सखापै सन्तान हुँदा नि खै त हाम्रो नेपाल चलिरहेछ, चल्याइरहेछौँ। त्यसैले गर्दा नि कोही नभएर केही हुनेवाला छैन। रवि लामिछाने मरेको होइन नि त, ऊ त त्यहाँ शेर बन्न गएको हो। अब उहाँले अध्ययन गर्दै हुनुहुन्छ, यी भ्रष्ट दलालहरूलाई एक एकलाई उहाँले अब तलाउनुहुन्छ।
भित्र अध्ययन गरेर यहाँ अहिलेको पहिलाका नेताहरू सबै 14-15 वर्ष जेल पढेर अध्ययन गरेर बाहिर आएर शासन सत्ता चेन्ज गरिरहेको छन्, त्यस्तै हो कि के हो र?
त्यस्तै त हो, तर यिनीहरूको पछि लागेर चाहिँ नजानुहोस्। जस्तो यिनीहरूले भ्रष्ट गरेर नेपाललाई डुबाएका छन्, तपाईँले नेपाललाई समृद्धि विकास र उसतिर लानुपर्छ, तपाईँले जुन उन्नति दिनुपर्छ तपाईँले नेपालले। हामी र छोराछोरी हामीले विदेशको गुलाम बनाउन पठाउन नपरोस् भन्ने आशा लिएर त रविजीलाई हामीले दुई दुईचोटि बहुमतले जितायौँ नि त।
तपाईँहरूको दुईचोटि दिएर जिताएको जो तपाईँहरूको विश्वास त रविजीले पनि त टुक्र्याउनु भयो नि। तपाईँहरूले भन्नुहुन्छ सरकारमा नजा, पुरानो नेताहरूसँग नमिल भन्नुहुन्छ, तर उहाँ पटक पटक सरकारमा जान आतुर हुनुभयो, यी नेताहरूसँगै मिलेर चाहिँ सरकारमा सत्ता चलाउन आतुर हुनुभयो नि त।
एकदम नै
तर तपाईँ
म आज तपाईँलाई स्पष्ट पारिदिन्छु, रविजी किन गृह मन्त्रालय पाएपछि जानुभयो भने यी जुन भ्रष्टाचार भएको थियो, अनियमितता भएको थियो, जुन नराम्रो काम गरेका थिए, यिनीहरूका प्रमाणहरू बटुल्न भनेर गृहमन्त्री गएको। अरू मन्त्रालय गयो भने बटुल्न सकिँदैन भनेर यिनीहरूको प्रमाणहरू लिन भनेर गृह मन्त्रालय गयो, यहाँ अफवाह फैलाइदिएछ, पाएर पछि लाग्यो। अब अहिले त्यही गृहमन्त्रीबाट उहाँले प्रमाण जुटाएको प्रमाण छरपष्ट हुन्छ कि भन्ने डराएर त अहिले सरकारले हेर्नुहोस् त जेल चलान गरिदिरहेको छ। कति दिन राख्ने जेल, कति वर्ष राख्ने?
त्यो दुईटा कारण, दुईटा कुरा तपाईँ राष्ट्रसभाका समर्थक अथवा विशेष गरी रविका समर्थकहरू भनौँ होइन, र त्यो रविका समर्थकहरू
एकदम म रासोपाको होइन, म अन्यायमा परेको मान्छेको समर्थक हो। मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन है। जो व्यक्ति अन्यायमा पर्छ त्यो व्यक्तिको आवाज चाहिँ म बोल्छु, चाहे प्रधानमन्त्रीलाई नै आपत्ति पर्यो भने प्रधानमन्त्रीको पनि साथमा साथ र हातमा हात दिन्छु।
उठाउनुहुन्छ
किनभने जो व्यक्ति जुन नराम्रो काममा परेको छ, उसलाई नराम्रो भएको छ, ऊ जुन कुनै पनि विवादमा परेको छ भने राम्रो काम गरेर विवादमा परेको भए त उसलाई समाउनु पर्छ, नराम्रो काममा विवाद भयो भने त्यसको खुट्टा तान्नुपर्छ भन्ने राख्ने म मान्छे हो।
तपाईँहरूको।
त्यसैले मैले आजसम्म कसैको झोला बोकेको छैन, आजसम्म कुनै पार्टीको मैले सदस्यता लिएको छैन। म पूर्ण रूपमा स्वतन्त्र छु, स्वतन्त्र तरिकाले बोल्छु।
जस्तो रविका समर्थकहरूको भनाइ चाहिँ के छ भन्दाखेरि तपाईँले भने जस्तो गृहमन्त्री चाहिँ प्रमाण जुटाउन गएको, तर अरूको भनाइ चाहिँ के छ भन्दाखेरि आफ्ना प्रमाण चाहिँ लुकाउन गएको भन्ने पनि त आरोप लगाउँछन् नि।
रविले देश लुटेकै हो त, 2 वर्षमा आएको रविले देश डुबाएकै हो त।
आखिर त तपाईँको दुईटा पासपोर्ट, दुईटा नागरिकता, सहकारी काण्ड होइन भनेपछि यी कुराले गर्दा त कता शङ्का लाग्ने कुरा त छ नि त।
सहकारी दुईटा शङ्का होइन, शङ्खाले लङ्का पनि पिट्छ, शङ्का गर्न पाइन्छ। किनभने रवि पनि दुधमाथिको चोखो भन्न सकेको होइन, उहाँले नेग्लिजेन्सी हो सबभन्दा ठुलो। जुन पासपोर्ट र नागरिकताको कुरा आयो, उहाँले नेग्लिजेन्सी गर्नुभयो। त्यहाँ त्यागेर आइहाल्ने, आफ्नै नेपालीको छोरा हो, नेपालीको रगत बगिरहेछ मेरो जिउमा, म नेपाली त हो नि भनेर उहाँले इजी लेखिदिनु भयो। यसलाई यो कानुन रूपमा भएन र यो त ठगेको त पक्कै होइन नि त, उहाँको त त्यो मिस्टेक हो है। गल्ती मान्छेबाटै हुन्छ नि, सुध्रिने मौका पनि दिनु पर्यो नि। तर 2 वर्षबाट आएको नेपाल 2 वर्षमा मात्रै भयो त खत्तम भएको। रविले कति अरब खायो त, सहकारीको पीडितले अहिले पैसा पाएका छन् त, रविलाई थुनेर सहकारीको पीडित, म त अझ पनि सरकारमा बस्ने ओहदामा बस्ने मान्छेलाई के भन्छु, रविलाई 10 वर्ष जेल हाले पनि नो प्रब्लम हाल्नुहोस्, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। रविलाई जेल हाले सहकारी पीडितले पैसा पाउँछन् भनेदेखि 10 वर्ष बस्न पनि रवि एग्री छ। तर सहकारी पीडित सधैँ रोएर हिँड्नु परेको छ, सधैँ आन्दोलनमा आउनु परेको छ, र उता रविलाई चाहिँ थुनिरहेको छ। अब हुँदा हुँदै रविलाई फसाउनलाई सहकारी पीडितले हाल्दै नहालेको मुद्दा पनि सहकारी पीडितको नाम राखेर हस्ताक्षर आफैले गरेर पनि यसरी जालझेल गरेको छ भने नेपाली जनताले अब चिनिसकेका छन्। त्यसैले होसियार।
जस्तो सरकारको चाहिँ के स्वार्थ हुनसक्छ रविजीलाई यतिसम्मको भन्छ नि नुनचुक लाएर चाहिँ पुरै घाउमा दुःख दिनुको रहस्य के हुनसक्छ?
मैले अघि नै भनिनँ, उहाँहरूको कालो करतुत रविजीले भण्डाफोर गरिदिन्छ, आफ्नो दिनगन्ती सुरु हुन्छ, आफूको जुन जेल चलान हुन्छ भन्ने डर, आफूले गरेको गल्ती।
राजनीतिक हिसाबले चाहिँ के छ, जस्तो उनीहरूको राजनीति नै सखाप हुने डर कि
त्यो त अब जेल गएपछि त राजनीति सखाप त भइगयो नि, उमेरै त्यस्तो भइसक्यो, जेलमा बस्दा बस्दै सिल्टी मुर्खान दिन भइसक्यो, अनि त्यो डर त भएन त।
अनि पार्टीकै जस्तो राजसभाको ले चाहिँ देशैभरि चाहिँ ठुलो पार्टी बन्छ अथवा रवि जस्ता युवाहरू देशैभरि आउँछन् भन्ने डर हो कि
त्यो त हेर्नुहोस्, आफूले जस्तो जस्तो भए पनि अब म आफ्नै एउटा परिवारको ऊ दिएँ, बाउले घर चलाइरहेको हुन्छ, त्यसमा छोराले हालिमुली गर्न लागेपछि बाउ अलिकति मैले चलाएको घर त भर्खर मैले जन्माएको मान्छे तैँले घर चलाउने भन्ने जति अहमता बाउमा आउँछ नि, हाम्रो नेताहरूलाई पनि त्यही भएको। भर्खर 2 वर्ष आएको पार्टीले 21 सिट लिएर आयो, उहाँहरू 25, 35, 40 वर्ष अगाडिदेखि आएको पार्टी, हामी त एकदम अजिङ्गर हो, हामी सबैलाई खानुपर्छ भन्ने उहाँहरूको त्यो नियत भयो। भर्खर आएको मान्छे सेयर बनेर आयो भनेर उहाँहरूलाई डर भएको हो, त्यति मात्रै फरक हो। उहाँहरूले बुद्धि जानेदेखि नि, जसरी वीरेन्द्र राजा जुन ज्ञानेन्द्र राजाले उहाँलाई सुम्पिएको थियो नि राज संस्था, त्यसै गरी युवाहरूलाई उहाँले अब हामी सक्दैनौँ चलाउन, अब तपाईँहरू चलाउनुहोस् भनेर युवालाई दिनुपर्ने हो, देश विकास र देशको माया भएदेखि। तर उहाँहरूले आफ्नै सत्ता मात्रै जोगाउन खोज्नुभयो, यो गलत हो नि त।
गलत गरेर आयो यिनीहरूले त्यसो भए।
अहिले गलतै भइरहेको छ।
अब जस्तो रवि लामिछानेको विषयमा अन्तिमतिर आउँदैछु। रवि लामिछानेको जो मुद्दा अहिले पूर्वपक्षमा छ, उहाँको बस मतलब चाहिँ कानुनी प्रक्रिया अझै पनि उहाँ निर्दोष दोषी नै हो भन्ने करार त भइसकेको स्थिति छैन, उहाँ छानबिनमै हुनुहुन्छ।
हजुर छैन। हजुर
अब के के गर्नुपर्छ, राष्ट्रसभा कसरी जानुपर्छ, राष्ट्रसभालाई के सुझाव दिनुहुन्छ तपाईँ?
म त रासोपा फुट्दैन, मैले चाहिँ रविजीलाई बारम्बार भनिरहेको छु, सल्लाहकार चाहिँ तपाईँले चेन्ज गर्नुहोस्, तपाईँको सल्लाह दिने मान्छे चाहिँ गतिलो भएन। मैले उहाँलाई बारम्बार यो सजेस्ट पनि गरिरहेको छु, उहाँहरूलाई भेट्दा पनि यो सजेस्ट गरिरहेको थिएँ, उहाँको मिसेसलाई पनि मैले यो सजेस्ट गरिरहेको छु। र रासोपा कसैले फुटाएर फुट्दा नि फुट्दैन, र रासोपा एकजुट भएर 84मा नि रासोपामय देश हुन्छ र देशले समृद्धि काँचुली फेर्छ भन्ने आशा गरेको छु, गरेको छु।
तपाईँले त्यो आशा गर्नुभएको छ?